यतिखेर हाम्रो बीचमा डा. खेम कार्की हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ। हिजो तपाईँले देशभरि नै अस्पतालहरूको शिलान्यास गर्नुभएको छ, यसको पूर्वाधार सबै तयार भयो
तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले चाहिँ यो 30 वर्षदेखि हाम्रो स्वास्थ्यको प्रणालीमा खास नयाँ थप कार्यक्रमहरू, एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू भएको थिएन। हाम्रो भूतपूर्व पूर्व चाहिँ सम्माननीय राष्ट्रपतिज्यू जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यति बेला जे संरचनाहरू तयार गरिएको थियो त्यही संरचनाको आधारमा अहिलेसम्म हामीले स्वास्थ्य सेवाहरू चाहिँ त्यसैले अब यो 30 वर्षको दौरानमा हामीले स्वास्थ्यको प्रणालीमा जसरी सुधार गर्नुपर्ने थियो, क्रमागत हिसाबले सुधार गर्दै जानुपर्ने थियो, त्यो नहुँदाखेरि र अहिलेको चाहिँ सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा हामीले अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकार गरेर तिनवटा तहको सरकार भएको र जनताको बिचमा हामीले स्वास्थ्य सेवाहरू, खास गरी गुणस्तरीय स्वास्थ्य सेवाहरूलाई चाहिँ उपलब्ध गराउनको लागि हामीसँग चाहिँ भौतिक पूर्वाधारहरूको चाहिँ एकदमै कमी थियो। त्यसैले अहिलेको सरकारले चाहिँ पहिलो नीति कार्यक्रमदेखि नै हामीले कम्तीमा पनि स्थानीय सरकार अथवा गाउँपालिकाको तहसम्म चाहिँ हामी आधारभूत अस्पतालहरू निर्माण गर्ने भन्ने जुन एउटा प्रतिबद्धता थियो, त्यही प्रतिबद्धताको कार्यान्वयनको सन्दर्भमा अहिले हामीले यो वर्ष 396वटा अस्पतालहरू, आधारभूत अस्पतालहरूको चाहिँ हिजो शिलान्यास गरियो र अर्को वर्ष हामी अरू सबै बाँकी चाहिँ पालिकाहरूको अस्पतालहरू हामीले चाहिँ निर्माणको लागि चाहिँ अगाडि बढाउनेछौँ। त्यसरी अब यो 2 वर्षको भित्रमा हामी कुनै पनि पालिकाहरू चाहिँ अस्पतालविहीन नहुने गरी चाहिँ संरचनाहरू चाहिँ तयार गर्दैछौँ। र अहिले पनि यो कोभिड-19को सन्दर्भलाई, यसलाई चाहिँ यो महामारीलाई रोकथाम नियन्त्रणको सन्दर्भसँग जोडेर हामीले जुन जुन पालिकाहरूमा चाहिँ अस्पतालहरू थिएन त्यसमा हामीले अस्थायी अस्पताल भए पनि निर्माण गर्ने गरी 647वटा चाहिँ पालिकाहरू जहाँनिर अस्पताल थिएन त्यस्तो अस्पताल नभएको पालिकाहरूमा 5 बेडको अस्थायी अस्पताल र मेडिकल अधिकृत सहितको टिम को लागि पनि हामीले चाहिँ सबै पालिकाहरूमा चाहिँ त्यसको लागि चाहिने चाहिँ स्रोतहरू चाहिँ परिचालन गरेका छौँ। त्यसैले अब अस्थायी अस्पतालबाट भए पनि कामहरू सुरु गर्ने र स्थायी संरचनाहरू बनाउँदै जाने चाहिँ लक्ष्यका साथ हामी लागेका छौँ।
होइन? एकसाथ शिलान्यास भयो, तर तपाईँलाई थाहा छ कति वर्षभित्र बन्छ, त्यसको लागि छ नि हामीले बजेटहरू चाहिँ कति अनुमान गरेका छौँ।
अब अहिले के छ भने हाम्रो यो करिब करिब चाहिँ 60 अरबको बजेट हुन्छ, 57-58 अरब अहिले हामीले चाहिँ हिसाब गर्दाखेरि नै निस्किएको छ। अब विभिन्न पालिकाहरूमा चाहिँ त्यसको डिपिआर बनाउने कुराहरू र अलिकति हामीले बनाएको जस्तो जुन चाहिँ केन्द्रमा बसेर चाहिँ बनाएको हाम्रो एउटा अनुमानित बजेट भन्दाखेरि केही बजेट बढ्न पनि सक्छ, किनभने भनेको जस्तो जग्गाहरू नपाएको हुनसक्छ, कतिपय ठाउँमा जग्गा किन्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा त्यसैले हामीले अहिले चाहिँ हाम्रो 56 अरबको हाम्रो बजेट भए पनि अलिकति बजेट बढ्न सक्ने खालको सम्भावनाहरू पनि देखिन्छ। त्यसैले मैले चाहिँ अघि भन्दै थिएँ, अहिले हामी स्रोतको सुनिश्चितताका साथ यो कार्यक्रम अगाडि बढाएका हौँ र अर्को वर्षसम्ममा हामीसँग चाहिँ यो जति लागत लाग्ने हो त्यो लागत चाहिँ सबै लागत चाहिँ हामीले स्थानीय सरकारलाई चाहिँ हस्तान्तरण गर्ने र चाहिँ यो योजनाका साथ हामी काम गर्दैछौँ।
त्यसमा अहिले तपाईँहरूले जुन काम गरिरहनु भएको छ, सुधार गर्नुपर्छ, यो सुधारको आवश्यकता चाहिँ सरकारले अहिले आएर देख्यो, महसुस गर्यो होइन। अब कोरोनाको सङ्क्रमणले देशमा यतिखेर सन्तास छाइरहेको बेलामा गाउँपालिकामा, नगरपालिकामा देशभरि नै एकैसाथ तपाईँहरूले 396 अस्पतालको शिलान्यास त गर्नुभयो।
हजुर,
अब निर्माण कार्यमा गम्भीर चुनौतीहरू त छ नि, छैन र?
अब तपाईँले भनेको कुरा ठिकै हो, तर के छ भने हामी यो महामारी सँगसँगै महामारीले त एकातिर हामीलाई चाहिँ चपेटेकै छ, तर हामीले महामारी भयो भनेर अरू चाहिँ गर्नुपर्ने कामहरू जुन चाहिँ दीर्घकालसम्म प्रभाव पर्ने खालका कामहरू हामीले गरेनौँ भने फेरि अर्को महामारी आउँदाखेरि यस्तै खालको समस्याहरू भोग्नुपर्छ। अहिले हामीसँग चाहिँ संरचनाहरू नभएर स्वास्थ्य प्रणालीहरू स्थानीय स्तरसम्म चाहिँ मजबुत स्वास्थ्य प्रणाली नभएको हुनाले हामीले जसरी चाहिँ स्वास्थ्य सेवाहरू चाहिँ यो महामारीको सन्दर्भमा पनि महामारीको बेलामा पनि जस्तो खालको स्वास्थ्य सेवाहरू दिने खालको चाहिँ हामीले सोच बनाउँछौँ केन्द्रमा, त्यो केन्द्रमा बनाएको सोच चाहिँ तलसम्म चाहिँ लागू गर्न सकिँदैन, किनभने स्वास्थ्य संरचनाहरू छैन। त्यसो भएको हुनाले पनि यो कोरोनाको महामारीको एउटा चाहिँ परिस्थितिले पनि हामीलाई के बाध्य बनायो भने अब हामीले स्थानीय स्तरको चाहिँ स्वास्थ्य प्रणालीलाई एकदम मजबुत बनाउनुपर्छ।
हामीले जति बेलासम्म चाहिँ स्थानीय स्तरको स्वास्थ्य प्रणालीहरू मजबुत हुँदैन त्यति बेलासम्म चाहिँ हामीले जनताको चाहना अनुसारको, जनताको आवश्यकता अनुसारको स्वास्थ्य सेवाहरू दिन सकिँदैन भन्ने कुराहरूलाई हामीले एकदमै भित्रैदेखि बुझेर, हृदयदेखि नै बुझेर यो कार्यक्रमहरू हामी अहिले चाहिँ एकदमै दृढताका साथ अगाडि बढाइराखेका छौँ र यसले चाहिँ हाम्रो कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा पनि सहयोग गर्छ। त्यसो भएको हुनाले हामीले दुईटै कार्यक्रमहरूलाई कोभिडको यो महामारी नियन्त्रणको सन्दर्भमा र दीर्घकालसम्म चाहिँ हाम्रो स्वास्थ्य प्रणालीलाई मजबुत गर्ने कार्यक्रमहरूलाई हामीले सँगसँगै अगाडि बढाएका छौँ।
डाक्टर साहब, तपाईँलाई थाहा छ शिलान्यास मात्रै गरेर हुँदैन, विगतमा पनि धेरै किसिमको छ नि परियोजनाहरू शिलान्यास भयो तर अल्पत्र पर्यो। यो परियोजना पनि धेरै किसिमको छ नि चुनौतीहरूमा तपाईँहरू हुनुहुन्छ, अस्पतालहरू निर्माण त गर्नुपर्छ तर अल्पत्र पर्ने हो कि यो पनि त्यस्तै हुने हो कि?
हो हो हो, यो तपाईँले भनेको कुरा एकदम ठिक हो। त्यसैले हामीले चाहिँ एकदम यो शिलान्यास भएर चाहिँ बिल्डिङहरू बन्दैन कि, संरचनाहरू तयार हुँदैन कि भन्ने कुराहरूमा हामी एकदमै सचेत भएर नै अहिले हामीले स्थानीय सरकारलाई चाहिँ जिम्मेवारीहरू चाहिँ दिएका छौँ। किनभने स्थानीय सरकार भनेको जनताको सरकार हो र जनताले चाहिँ त्यहाँ निगरानी गर्नुहुन्छ र हामीले जहाँ जहाँ शिलान्यास गरेका छौँ त्यहाँ पनि हामीले जनतालाई साथी राखेर यो स्थानीय सरकारलाई हामीले चाहिँ सबै साधन स्रोतहरू जुटाएका छौँ र स्थानीय सरकारले चाहिँ अब यसको जिम्मा लिनुपर्छ। किनभने तपाईँहरूले यो स्थानीय सरकारलाई जो प्रतिनिधिहरू पठाउनु भएको छ त्यसले तपाईँहरूको लागि केही गर्छ भनेर त्यो आशाका साथ पठाउनु भएको हुनाले उहाँहरूले यो काम गर्नुपर्छ भन्ने हिसाबले हामीले स्थानीय सरकार र त्यहाँको जनताहरूलाई चाहिँ जिम्मेवार बनाउने हिसाबले नै यो कामहरू गरेका छौँ र स्रोतको सुनिश्चितता हामीले गरेका छौँ र त्यसको चाहिँ कार्यान्वयनको सन्दर्भमा चाहिँ हामीले जनताकै माझमा हामीले यो लगेको हुनाले अब कार्यान्वयन चाहिँ सुनिश्चितता हुन्छ। यदि त्यहाँ त जनताले झकझकाउनुहुन्छ, यो त के छ भने जनताको सहभागिता चाहिँ बढ्ने गरी हामीले यो कार्यक्रमलाई चाहिँ लगेको हुनाले हामी के आशावादी छौँ भने यो अस्पताल जस्तो चिजहरू चाहिँ सबैको सहभागितामा सबै पक्षलाई चाहिने हो। यो एउटा पक्षलाई अर्को पक्षलाई कुरा होइन, सबैलाई चाहिने भएको हुनाले सबैको सहभागिता हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हिजो शिलान्यास गर्दाखेरि चाहिँ जनताको अभूतपूर्व सहभागिता, सबै पार्टीका, दलका र सबै खालका चाहिँ पक्षका मान्छेहरूको जुन चाहिँ सहभागिता भएको छ त्यसले पनि यो कुराहरूको चाहिँ सङ्केत गरेको छ।
त्यसो स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको एउटा सङ्केत त तपाईँले दिनुभएको छ होइन? अब विगतमा पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि यो कुरा आएको थियो होइन?
हजुर,
अहिले आएर कार्यान्वयन भएको त गगन थापा पनि स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले पनि ल्याउनु भएको थियो नि योजनाहरू त।
उहाँहरूले योजना चाहिँ ल्याउनु भयो, यो सोच चाहिँ ल्याउनु भयो, तर कार्यान्वयन गर्न सक्ने खालको परिस्थितिमा उहाँहरू पनि पुग्नु भएन र स्वाभाविक रूपमा त्यति बेला सरकार पनि स्थायी थिएन र सरकार चाहिँ परिवर्तन भइरहेको सन्दर्भमा पनि उहाँहरूले यो कार्यान्वयन गर्न नसकेको होला भन्ने मैले बुझ्दछु। त्यसैले अहिले हामी चाहिँ एउटा स्थायी सरकार भएको बेलामा यो कामहरू गर्नुपर्छ। जसले गरे पनि यो देशको विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि जसले गरे पनि ती कामहरू गर्दाखेरि हामीले प्रशंसा गर्नै पर्छ। र हिजो उहाँहरूले पनि त्यो सोच नबनाएको होइन, तर त्यो गर्न सक्नु भएन। किनभने स्वास्थ्य चाहिँ सधैँभरि यो कोलिसन सरकारहरू बन्दाखेरि, संयुक्त सरकारहरू बन्दाखेरि चाहिँ स्वास्थ्य चाहिँ सबभन्दा कमजोर र सानो पार्टीलाई दिने गरिन्थ्यो। त्यसो भएको हुनाले पनि राजनीतिक हिसाबले पनि यो छायामा पर्यो र जति बेला हाम्रो चाहिँ ठुलै पार्टीका मान्छेहरू पनि त्यहाँ चाहिँ सरकारमा जाँदाखेरि पनि त्यो संयुक्त सरकार र 8-9 महिना 10 महिना भन्दाखेरि बस्न सक्ने स्थिति बनेन। त्यसो भएको हुनाले पनि हामी चाहिँ यो लामो समयसम्म स्वास्थ्यको प्रणालीमा चाहिँ एउटा ग्याप रह्यो र त्यो ग्यापलाई फुलफिल हुने गरी हामीले अहिले काम गरिरहेका
डाक्टर साहब, मलाई के बताउनुहोस् भन्दाखेरि अब कोरोनाको कुरा गर्दाखेरि सङ्क्रमणको बिरामीको परीक्षणको लागि छ नि तपाईँले जुन समय अब चाहिँ एकदम छुट्याउनु 20 मिनटमै हुने भयो अब कोरोनाको परीक्षण।
छौँ। परीक्षण चाहिँ हामीले के गरिरहेको छौँ भने अहिले स्वास्थ्यको संरचनाहरू हामीले चाहिँ जति बेला महामारी थियो, महामारी चाहिँ सुरु भयो, त्यति बेला जे संरचना थियो त्यसमा हामीले चाहिँ धेरै फड्को मारिसकेका छौँ। त्यति बेला एउटा चाहिँ प्रयोगशालाबाट हुने परीक्षण अहिले चाहिँ हामी 60 भन्दा बढी त सरकारीमा प्रयोगशालाहरूमा भइरहेछ। गैर सरकारी क्षेत्रबाट, प्राइभेट क्षेत्रबाट पनि ल्याबको परीक्षणको दायरा, परीक्षणको चाहिँ सुविधाहरू चाहिँ दिइराखेको हुनाले अब परीक्षणको लागि पहिलाको जस्तो परिस्थिति चाहिँ छैन, सहज छ। र अहिले हामीले चाहिँ नयाँ खालको प्रविधिहरू पनि नेपालमा भित्र्याउँदैछौँ र यदि हामीले भनेको जस्तो चाहिँ यो क्रिस्पर ल्याम्पको यदि चाहिँ विधि हामीले नेपालमा ल्याउन सक्यौँ भने त्यो चाहिँ हामी एकदमै छिटो 20-25 मिनटमा पनि रिपोर्ट चाहिँ एकदमै अहिलेको पिसिआरको आरटिपिसिआरले दिएको जस्तै रिपोर्ट चाहिँ दिन सक्ने गरी हामीले त्यो विधि पनि हामी नेपालमा भित्र्याउँदैछौँ। र एन्टिजेन टेस्ट त हामीले अब यो एन्टिजेन बेस्ड टेस्टहरूलाई पनि हामीले चाहिँ अगाडि बढाउँदैछौँ। त्यसो भएको हुनाले अहिले यो कन्ट्र्याक्ट ट्रेसिङमा परेकोहरूलाई चाहिँ एन्टिजेन टेस्टबाट भए पनि स्क्रिनिङ गर्नुपर्छ भनेर। अब हिजोको जस्तो यो त के हो भने महामारी, नयाँ रोग, प्रविधि पनि नयाँ, त्यसैले हिजो चाहिँ जे जे खालको प्रविधिहरू बन्यो त्यो त्यति साह्रो भरपर्दो थिएन। तर बिस्तारै यो 7-8 महिनाको पिरियडमा चाहिँ प्रविधिहरू पनि एकदमै राम्रो बन्दै गएको हुनाले अब चाहिँ कोरोनाको परीक्षणमा, कोरोनाको चाहिँ उपचारमा, कोरोनाको चाहिँ नियन्त्रणमा हामीलाई चाहिँ अलिकति सहज हुँदै जाने परिस्थिति चाहिँ सिर्जना भएको छ।
त्यसमा अब कोरोना नियन्त्रणको लागि सरकार सफल भयो।
अब बिस्तारै अब यो सरकार त सफल हुनैपर्छ, किनभने सरकार भनेको पनि जनता हो, जनता भनेको पनि सरकार हो। त्यसैले सबैको सहभागितामा सरकार सफल हुनुपर्छ नियन्त्रण गर्नको लागि। त अहिले हामीले चाहिँ हाम्रा कार्यक्रमहरू, हामीले जे सोचहरू बनाएका छौँ त्यो हिसाबले हेर्दाखेरि हामी नियन्त्रणमुखी छौँ। र एउटै मात्रै कुरा के हो भने संसारको अहिले कोरोनाले देखाएको परिस्थिति के छ भने एक खालको चाहिँ नियन्त्रण भइसके पछाडि फेरि पनि कोरोना चाहिँ बढेको अवस्थाहरू छ, युरोपका मुलुकहरूमा त्यस्तो कुराहरू देखिन्छ। यदि त्यस्तो हो भने अब नेपालमा पनि हामी त्यही अनुसारको तयारी गर्नुपर्छ भनेर सेकेन्ड वेभ आउन सक्छ भन्ने कुराहरूलाई मध्यनजर राखेर हामीले त्यसको पनि तयारीहरू गरिरहेछौँ। अहिले हामीले 6000वटा चाहिँ बेड चाहिँ हाई डिपेन्डेन्सी युनिट भनेर अक्सिजन र मोनिटर बेडहरू हामी देशव्यापी रूपमा चाहिँ बनाउँदैछौँ। त्यसो भएको हुनाले हामी सेकेन्ड वेभ आउँदाखेरि पनि नियन्त्रण गर्न चाहिँ सफल हौँ भन्ने हिसाबले हामीले यो तयारीहरू पनि गरिरहेछौँ र निरन्तर एउटा चाहिँ इमान्दारिताका साथ, निष्ठाका साथ जतिसुकै धेरै आलोचनाहरू भए पनि हामी आफ्नो इमान्दारिता र निष्ठाका साथ काम गरिराखेको हुनाले हामी यो यसमा सफलता प्राप्त गर्छौँ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ।
डाक्टर साहब, जाँदा जाँदै तपाईँ अब स्वास्थ्य मन्त्रालयको सल्लाहकार, स्वास्थ्य मन्त्रीको स्वास्थ्य विज्ञ सल्लाहकारको रूपमा परिचित हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि आज अन्तर्राष्ट्रिय एड्स दिवस हो, विश्व एड्स दिवस हो, यस अवसरमा तपाईँहरूको कार्यक्रमहरू के के छ?
हजुर, एकदमै महत्त्वपूर्ण कुरा सम्झाइदिनु भयो। आज चाहिँ विश्वव्यापी रूपमा 1990को दशकमा अहिलेको कोरोना जस्तै महामारी भएको यो एचआइभी हो र एचआइभी र अहिलेको कोरोनाको कुरा के हो भने एचआइभी हाम्रो शरीरभित्र, त्यो पनि भाइरसै हो, शरीरभित्र प्रवेश गरिसके पछाडि चाहिँ त्यो भाइरस चाहिँ शरीरमा सधैँभरिको लागि रहिराख्ने खालको भाइरस हो। तर कोरोना चाहिँ त्यसरी एकैचोटि आउने हो र केही समय पछाडि निको हुने हो। त्यसो भएको हुनाले हामीले कोरोनाको भ्याक्सिन बनाउन सफल भइसकेका छौँ, तर हामीले एचआइभीको चाहिँ भ्याक्सिन बनाउन सफल भएनौँ, किनभने यो एचआइभी एकचोटि शरीरमा प्रवेश गरिसके पछाडि यो शरीरमा निरन्तर रूपमा रहिराख्ने खालको चाहिँ भाइरस थियो। र 90को दशकमा यसै गरी अहिले कोभिडको जसरी महामारी भएको थियो त्यस्तै महामारी विश्वव्यापी रूपमा भएको यो एचआइभीलाई मानिसहरूको व्यवहारसँग जोडिएको हुनाले यो चाहिँ असुरक्षित यौन सम्पर्क गर्दाखेरि अथवा सुई लगाउँदाखेरि, यो लागु पदार्थ प्रयोग गर्नेहरूले चाहिँ असुरक्षित खालको सुई लगाउँदाखेरि आमाबाट बच्चामा सर्ने यो जुन चाहिँ तरिकाहरू थियो, रगत लिँदाखेरि सर्ने, यो चारवटा तरिकाभन्दा अरू तरिकाबाट चाहिँ यो एचआइभी सरेको थिएन। र यही यो सबै मानवजन्य व्यवहारसँग जोडिएको हुनाले ती व्यवहारहरूमा हामीले परिवर्तनहरू गर्ने बित्तिकै, सुरक्षित यौन सम्पर्कलाई हामीले चाहिँ बढावा दिने बित्तिकै अहिले संसारमा एचआइभी पनि नियन्त्रणमुखी छ र सन् 2030 सम्ममा चाहिँ एचआइभी अन्त्य गर्ने चाहिँ लक्ष्यका साथ नेपालले पनि काम गरिराखेको छ। र अहिले हामी चाहिँ यो 90 90 90 भनेर यो अभियान छ। 90 भनेको एचआइभीको चाहिँ जति सङ्क्रमित भएको छ त्यसलाई 90% पत्ता लगाउने, त्यो 90% पत्ता लागेको मध्येको फेरि त्यसको 90%लाई चाहिँ उपचारमा यो एन्टिरेट्रोभाइरल थेरापी, यसको औषधिहरू पनि बनिसकेको छ, एन्टिरेट्रोभाइरल थेरापीमा चाहिँ संलग्न गराउने र त्यसमध्येको 90%मा चाहिँ भाइरसको लोड घटाउने। यसको चाहिँ यो औषधिले अहिलेसम्म भाइरसको लोड घटाउने हो, भाइरस मार्ने होइन। त्यसो भएको हुनाले यो 90 90को चाहिँ 90 90 90को जुन लक्ष्यका साथ हामीले चाहिँ सन् 2021सम्म भने चाहिँ अझै एक वर्षसम्म हामी चाहिँ त्यो लक्ष्यका साथ काम गर्ने गरी चाहिँ हाम्रो राष्ट्रिय रणनैतिक योजना बनेको छ, त्यही अनुसार हामी कार्यरत छौँ र सन् 2030सम्ममा चाहिँ नेपालबाट पनि एचआइभीलाई अन्त्य गर्ने चाहिँ लक्ष्यका साथ चाहिँ नेपाल सरकार लगायतका चाहिँ विभिन्न साझेदारहरू, गैर सरकारी संस्थाहरू, आम नागरिकहरू र नागरिक सञ्जालहरू चाहिँ यो एचआइभीको विरुद्धमा निरन्तर कार्यरत हुनुहुन्छ र सबैको सहभागिता र खास गरी नागरिक समाजको सहभागिताको कारणले गर्दाखेरि नेपालमा एचआइभी चाहिँ विश्वको अरू देशहरूको भन्दाखेरि चाहिँ एकदमै सफल ढङ्गले चाहिँ हामीले नियन्त्रण गर्न सफल भएका छौँ।
Thank you so much doctor Khem Karki, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।